नेपाल टाइम्स समाचारमा स्वागत छ। नेपाल कोरोना भाइरस भनिने कोभिड-19 को उच्च जोखिममा परेपछि सर्वोच्च अदालतले जापान, दक्षिण कोरिया, बहराइन, इरान लगायतका मुलुकबाट आउने विमानलाई रोक लगाएको छ। भाइरसको त्रास फैलिएपछि सर्वोच्चमा परेको रिट निवेदनको सुनवाई गर्दै अदालतले सरकारका नाममा अन्तरिम आदेश दिएको हो। अधिवक्ता पूर्ण राजवंशीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई विपक्षी बनाई हालेको रिटको सुनवाई गर्दै न्यायाधीश तेज बहादुर केसीको एकल इजलासले सोमबार मन्त्री परिषदको कार्यालय र स्वास्थ्य मन्त्रालयलाई आवश्यक कदम चाल्न अन्तरिम आदेश दिएको हो। नेपालमा अहिलेसम्म कोभिड-19 को धेरै संक्रमित फेला परेका छैनन्। केही समय अघि एकजनामा उक्त भाइरस देखिए पनि उनी उपचार गरेर घर फर्किसकेका छन्। अहिले एकजना चिनिया सहित 5 जनालाई कोभिड-19 को आशंकामा टेको स्थित शुक्रराज ट्रपिकल तथा सरुवा अस्पतालमा आइसोलेसनमा राखेर उपचार भइरहेको छ। केही दिन अघि विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले जेनेभा स्थित मुख्यालयमा पत्रकार सम्मेलन गर्दै नेपाल सहित भारत, पाकिस्तान, श्रीलंका र अफगानिस्तान कोरोनाको उच्च जोखिममा रहेको जनाएको थियो। डब्ल्यूएचओले कुनै पनि देशले कोरोना भित्रिँदैन भनेर बसे गम्भीर गल्ती हुने बताउँदै आइसोलेसन युनिट, औषधि र अन्य स्वास्थ्य उपकरणको उचित प्रबन्ध गर्न आग्रह गरेको थियो। स्वास्थ्य संगठनको चेतावनीपछि कोरोना विरूद्ध सक्रियता बढाएको सरकारले अन्तर्राष्ट्रिय विमानस्थलमा अत्यावश्यक बाहेक अन्य अवस्थामा प्रवेश नगर्न सूचना जारी गरेको छ। नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले उपलब्ध गराउँदै आएको भिजिटर पास बन्द गरेको जनाएको छ। सरकारले आइतबार संक्रमण फैलन सक्ने भन्दै सार्वजनिक स्थानमा भीडभाड कम गर्न आग्रह गरेको थियो। प्राधिकरणले आफन्तजनको स्वागत तथा विदाईमा आउनेहरूलाई पनि अत्यावश्यक भएको अवस्थामा बाहेक नआउन भनेको छ। पहिलो पटक चीनको वुहानमा भेटिएको उक्त भाइरस अहिले विश्वभर फैलिने क्रममा छ। यसअघि 4 फागुनमा नेपाल सरकारले वुहानबाट 175 जना नेपाली नागरिकलाई स्वदेश फिर्ता ल्याएका थिए। 14 दिनसम्म क्वारेन्टाइनमा राखिएका उनीहरूमा भाइरसको संक्रमण नभेटिएको पुष्टि भएको छ। उनीहरू सबैलाई घर पठाइएको छ।